नमस्ते, राधे राधे। कस्तो व्यक्तिको हातमा पैसा बच्दैन, जति कमाए पनि नपुग्ने पैसाले। आज 1 लाख रुपियाँ लियो, भोलि पर्सि हेर्दा 1 लाख रुपियाँ स्वाहा छैन, पैसा कमाइ छैन, जिरो, अर्थात् पैसा बचत छैन, जिरो। कस्ता व्यक्तिको हातमा पैसा बचत हुन्छ, कस्तो रेखा भयो भने पैसा बचत हुन्छ र कस्तो रेखा भयो भने पैसा बचत हुँदैन त भन्ने कुरा आज यो भिडियोमा छर्लङ्ग थाहा पाउनुहुनेछ। तपाई पनि यस्तै समस्या छ भने पनि यो भिडियो सँगसँगै आफ्नो हातको रेखा पनि हेर्न सक्नुहुनेछ, ताकि हजुरले अब पैसा कहिलेदेखि बचत हुन्छ त भन्ने कुरा सजिलै थाहा पाउन सक्नुहुनेछ। सबैभन्दा पहिला हजुरलाई मैले पैसा बचत नहुने कारणमध्ये 1 नम्बरमा लगेर जान्छु। तपाईको हातमा यदि यसरी भाग्य रेखा अगाडि गएको छ र यो भाग्य रेखा सँगसँगै नाडीका रेखाहरू साना साना रेखाहरू यसरी आएर यो लाइनले तलबाट पनि टच गरेको छ भने यस्ता व्यक्तिको पैसा 1 रुपियाँ पनि बचत हुँदैन। यिनीहरूले लाखौँमा पैसा कमाउन सक्छन्, करोडौँमा पैसा कमाउन सक्छन्, या जति पैसा कमाउन् मतलब भएन, तर पैसा बचत हुँदैन। किन? यो खालको नाडीको रेखाले यस्ता व्यक्तिहरूमा राहु खराब गर्ने गर्छ, जस कारणले पैसा बचत हुँदैन। यसको अवधि चाहिँ 26 अराउन्डदेखि लिएर प्रायको 34 अराउन्डसम्म हुने गर्छ र कतिको चाहिँ 30 वर्षसम्म हुन्छ, कतिको चाहिँ 35 वर्षसम्म पनि हुने गर्छ। नम्बर 2 मा जाउँ। यदि तपाईको यसरी गएको भाग्य रेखा छ र यो भाग्य रेखालाई एकदमै धेरै रेखाले काटेको छ भने यस्ता व्यक्तिहरूको पनि पैसा बच्ने योग 0% रहने गर्छ। यिनीहरूले ठुलो ठुलो अमाउन्टहरू फसाउने गर्छन्, यिनीहरूको पैसा धेरैले खाइदिने गर्छ र जसले पैसा माग्यो भने सजिलै तरिकाले दिने गर्छन्, जस कारणले यिनीहरूको पैसा बच्दैन। र पैसा नबच्ने 3 नम्बरमा लगेर जान्छु। कारण के हो त? यहाँ हेर्न सक्नुहुन्छ, यदि यो हार्ट लाइनमा, यसलाई भन्छ हार्ट लाइन, यसरी तलतिर गएका रेखा एकदमै धेरै छन् भने पनि तपाईको हातमा पैसा बच्दैन। यस्ता व्यक्तिहरूको पैसा धेरैले खाइदिन्छन्, पैसा फस्छ फस्छ, यस्ता व्यक्तिहरूको उठ्ने चान्सेस पनि लगभग 0% बराबरकै रहने गर्छ। अब पैसा नबच्नुको 4 नम्बर कारणमा लगेर जान्छु। यदि यो तपाईको लाइफ लाइनमा मल्टिपल रेखाले यसरी काटेको छ भने पनि यस्ता व्यक्तिहरूको पैसा बच्दैन। यो भनेको राहु रेखा हो। यो राहु रेखाले तपाईको साना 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 खर्चले धेरै ठुलो खर्च बनाइदिन्छ, जस कारणले तपाईले कमाएको पैसाको हिसाब पनि तपाईले निकाल्न सक्नु हुँदैन र तपाईको पैसा बच्दैन। र पैसा नबच्नुको पाँचौँ कारण, तपाईले आफ्नो हथेलीको यो पर्वत हेर्नुहोस्। यदि यो पर्वत अत्यन्तै धेरै उठेको छ र यो शुक्र पनि अत्यन्तै धेरै उठेको छ भने यस्तो अवस्थामा तपाईको पैसा बचत हुँदैन। किन हुँदैन? किनकि यस्तो व्यक्तिहरूले आफ्नो फ्यामिली पाल्नुपर्ने हुन्छ, आफ्नो बुवा आमालाई हेर्नुपर्ने हुन्छ, पैसा पठाइदिनु पर्ने हुन्छ, चाहे केटाको हात होस् चाहे केटीको हात होस्। अनि आफ्नो श्रीमतीले अति धेरै खर्च गर्ने श्रीमती पर्छिन्, छोराछोरीले त्यस्तै बढी खर्च गर्ने गर्छन्, या त आफ्नो हस्बेन्ड अति धेरै पैसा खर्चालु हस्बेन्ड पर्ने गर्छन्, जस कारणले गर्दाखेरि यस्ता व्यक्तिहरूको पैसा बचत हुँदैन। अब म तपाईलाई पैसा बचत कस्तो अवस्थाको रेखाले गराउँछ त? यदि तपाईको हथेलीमा रहेको यो भाग्य रेखा अत्यन्तै सिधा बनेको छ र यहाँनिर कुनै पनि कटहरू छैन भने यस्तो अवस्थामा तपाईको पैसा बच्छ 1 नम्बरमा। र 2 नम्बरमा यदि यो भाग्य रेखामा कुनै पनि नाडीका रेखाले यसरी काटेको भन्दा पनि यसरी काटेको छ भने यस्ता व्यक्तिहरूको पैसा बचत हुन्छ। र यो भाग्य रेखा यसरी अगाडि गयो र यो व्यापार रेखा पनि यसरी अगाडि गएको छ र यो माइन्ड लाइन अर्थात् मस्तिष्क रेखा यसरी आएर यहाँनिर ट्रायङ्गलको साइन बनाउँछ भने पनि यस्तो अवस्थामा जातकको पैसा अत्यन्तै धेरै बच्ने गर्छ, अर्थात् यिनीहरू लोभी हुने गर्छन्। पैसा बच्ने 4 नम्बरको कारणमा लगेर जान्छु। यदि तपाईको यो भाग्य रेखामा यहाँनिर बक्सको साइनहरू बनेको छ, ट्रायङ्गलको साइनहरू बनेको छ भने यस्तो अवस्थामा पनि तपाईको पैसा बचतको योग अत्यन्तै राम्रो रहने गर्छ। र सबैभन्दा पैसा बचत हुने कारण 5 कारण के हो? यदि तपाईको यो भाग्य रेखाको साइडमा छेउछाउमा यस्तो खालको फिस साइन बनेको छ, अर्थात् यस्तो खालको फिस साइन बनेको छ भने यस्तो फिस साइनले पनि अत्यन्तै ठुलो मात्रामा पैसा बचत गराउँछ। तर यहाँनिर ध्यान दिनुपर्ने कुरा के हो भने यस्तो खालको साइनलाई फिस साइन भनिन्छ भने यस्तो खालको साइनलाई एफ साइन भनिन्छ। यसले पैसा दिँदैन, तर यो साइनले चाहिँ पैसा दिने गर्छ, अर्थात् यस्तो खालको फिस साइनले पैसा दिने गर्छ। यो राम्रो होइन, यो चाहिँ राम्रो साइन हो। आशा छ तपाईले आफ्नो हातमा पनि यी रेखाहरू हेरेर धेरै कुरा थाहा पाउनु भए पनि होला र केही कुरा मैले छुटाएको जस्तो हजुरलाई फिल हुन्छ भने हजुरले कमेन्ट बक्समा कमेन्ट चाहिँ गर्न नभुल्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्ते, राधे राधे, शुभ दिन, शुभरात्रि।